धरान इलेक्ट्रिसियन युट्युब च्यानलबाट म निर्मल बोलिरहेछु। आज चाहिँ हामीले वासिङ मेसिनमा प्रेसर मेसिन, जुन चाहिँ हाम्रो पानीको फोर्स कम भएर आज प्रेसर मेसिन जोडेको छौँ। तपाईँले हेर्दै हुनुहुन्छ भिडियो। तपाईँको घरमा पनि वासिङ मेसिन चलाउने मन छ, अब तपाईँको छतमा राखेर ट्याङ्कीको सामु नजिकै राखेर चलाउने मन छ भने तपाईँले प्रेसर मेसिन जोड्नुपर्छ है अनिवार्य। प्रेसर मेसिन हामीले यसरी जोडेको छौँ, तपाईँले हेर्नुहोला। र यो अटोमेटिक प्रेसर मेसिन हो, जुन चाहिँ तपाईँले सजिलैसँगले मेसिनले पानी चाहिएको बेलामा ओपन हुन्छ र नचाहिएको बेलामा बन्द हुन्छ है। त्यसलाई नै अटोमेटिक प्रेसर मेसिन हुन्छ, सेन्सर हुन्छ। हो, यसरी हामीले आज फिट गरेको छौँ। तपाईँहरूको वासिङ मेसिन राख्ने मन छ तर पानी सानो आइरहेछ भने अब डराउनु पर्दैन। तपाईँले यस्तो तरिकाले हामीले यस फिट गरेको छौँ, तपाईँले हेर्नुहोला। र यो भिडियो मन परेमा सबैजनाले लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनु होला युट्युब च्यानललाई। र तपाईँहरूकोतिर पनि मेसिन नचलेको अवस्था छ, वासिङ मेसिनको कुनै समस्या छ भने हामीलाई सम्झिनुहोला। प्रायः धेरै मेसिन वासिङ मेसिनमा चाहिँ के हुन्छ भने तपाईँको पानीको प्रेसर कम भएपछि मेसिनहरू बिग्रिने चाँडै समस्या आउने हुन्छ है। ल हेर्नुहोस् है, हाम्रो यो सिँढीको भागमा छ, सानो ठाउँमा पनि हामीले यसरी चिटिक्क मिलाएर राखेको छौँ। तपाईँहरूलाई पनि यस्तै किसिमले वासिङ मेसिन जोड्ने मन छ भने र प्रेसर मेसिन चाहिएको छ भने हामीलाई सम्झिनुहोला। र जहिले पनि प्रेसर मेसिन अति आवश्यक छ। अब तपाईँको पानीको फोर्स राम्रो छ भने तपाईँको कुनै समस्या भएन, तर पानीको फोर्स छैन भने चाहिँ प्रेसर मेसिन राख्नुपर्छ है। त्यो कुरा अहिले अब नयाँ यो सबै कुराहरू नयाँ नयाँ प्रविधिहरू आइरहेछ। तपाईँहरूको पानी कम खान्छ, सबैजनाले भन्नुभएको छ कम मात्रै पानी मेरो मेसिनले तान्छ भन्ने सोचिराख्नु भएको छ भने त्यस्तो हुँदैन। मेसिनलाई पानी मजाले पुरै चाहिन्छ, आफूले आवश्यकता अनुसार उसले जति चाहिने त्यो मेसिनले अटोमेटिकली लिन्छ। हामीले थोरै धेरै भन्नु मिल्दैन। तपाईँको आवश्यकता अनुसार कपडा कति राख्नुभएको छ त्यो अनुसार, तपाईँको कति केजीको वासिङ मेसिन हो त्यही अनुसार आफूले पानी उसले नै आफूले कन्भर्स गरेर तान्छ है। ल यतिको हाइट छ जुन चाहिँ हाम्रो हेर्नुहोस् है, यो हाइट र वासिङ मेसिनको हाइटमा धेरै फरकै छैन, एक फिटको फरक होला, एक डेढ फिटको, त्योभन्दा धेरै फरक छैन। हो, यस्तो ठाउँमा पनि हामीले आज प्रेसर मेसिन लगाएर यसरी वासिङ मेसिनलाई फिट गरेको छौँ, तपाईँले हेर्नुहोला है। ल यस्तो तरिकाले जुन चाहिँ हामीले कुनै पनि त्यस्तो प्रब्लमै छैन। कहिलेकाहीँ धाराहरू बनाउनु मेसिनहरू बन्द बनाउनु पऱ्यो भनेर मैले एउटा गेट बल राखेको छु त्यहाँ माथि चाहिँ, र यसरी हामीले यो अनुसार कनेक्सन गरेको छौँ, तपाईँले हेर्नुहोला। र जति पनि तपाईँहरू टेक्निसियन हुनुहुन्छ, वासिङ मेसिन जोड्ने प्रेसर मेसिन कहाँ पाइन्छ भन्ने सोचिराख्नु भएको छ भने तपाईँले वासिङ मेसिनको प्रेसर मेसिन पाइन्छ है, तपाईँले ढुक्कले जोड्न सक्नुहुन्छ। र यसरी जोड्दाखेरि कुनै समस्या पनि आउँदैन। र तपाईँले एउटा कुरा के छ भने वासिङ मेसिनमा हामीले कपडाहरू लगाउँछौँ है, तपाईँले 9 केजी, 8 केजी, 6 केजी भनेको ठाउँमा हामीले धेरै लगाउँछौँ। तपाईँले विचार गर्नुहोला, त्यो भिजाएर वेट चेक गरेर लगाइएको हुन्छ। तपाईँले नभिजाइकन यो त 9 केजी हुन्छ भनेर नलगाउनु होला कपडाहरू, 8 केजी हुन्छ भनेर नलाउनु होला। तपाईँले अन्दाज गरेर तपाईँको जस्तै अब 3टा, 4टा, 5वटा, 6वटासम्म हामीले कपडा राखेर 6-7वटा आफ्नो आवश्यकता अनुसार कतिको ठुलो कपडा त्यो अनुसारको हामीले हिसाब गरेर राख्नुपर्छ। कपडाहरू धेरै लगाएर पनि मेसिन बिग्रिन्छ है, किनभने त्यो मेसिनको ड्रम धेरै हेभी हुन्छ, लोड हुन्छ र छिट्टै ब्यारिङ हुने जाने, आवाज आउने कराउने हुन्छ। र चेन भएको, टाँकहरू भएको ठुल्ठुलो बढी बढी त्यस्तो चिजहरू चाहिँ नलाउनु होला मेसिनमा। त्यस्तो चिज लगायो भने वासिङ मेसिनको भित्रको ड्रमहरू खिने, कोरिने सबै सम्भावना आउँछ। त्यसैले तपाईँले वासिङ मेसिनलाई यो कुरा विचार गर्नुहोला। वासिङ मेसिन छ अब लुगा धुनको लागि सजिलो भयो भनेर सोचिराख्नु भएको छ भने त्यस्तो नगर्नु होला है। त्यसरी चलायो भने चाहिँ वासिङ मेसिन छिट्टै बिग्रिने सम्भावना हुन्छ। त्यही भएर तपाईँलाई जानकारीको लागि यो भिडियो बनाएको। तपाईँलाई प्रेसर मेसिन चाहिएमा, प्रेसर मेसिन सम्बन्धी कुनै प्रब्लम आएमा पनि हामीलाई एसएमएस गर्नुहोला, मेसेज गर्नुहोला। अब प्रेसर मेसिन त हामीले बजारमा पाइन्छ, आजभोलि एभाइलेबल भइसकेको छ। प्रायः मेन भनेको हाम्रो यो मेसिनको लागि मात्रै हो प्रेसर मेसिन, अन्य कुराहरूमा प्रेसर मेसिन जोड्नु मिल्दैन। तपाईँले प्रेसर मेसिन सबै कुरामा जोड्छु घरभरि भने यो मेसिन होइन, अर्कै मेसिन हुन्छ। यसो मेसिनको लागि, वासिङ मेसिनको लागि मात्रै यो हो। त्यसैले आजलाई मैले यो भिडियो यस्तो तरिकाले बनाएको छु, तपाईँहरूले सबैले हेर्नुहोला है, सबैले सिक्नुहुन्छ। र मेसिन कसरी जोड्ने भनेर सोचिराख्नु भएको छ भने चाहिँ पक्कै पनि मैले भिडियो चाहिँ अब लामो धेरै हुन्छ, त्यही भएर चाहिँ मैले जोडिसकेर भिडियो बनाएको छु। किनभने लामो भिडियोलाई हेर्न कसैले पनि रुचाउँदैन नि त युट्युबमा। त्यही भएर चाहिँ आज मैले सर्ट भिडियो र राम्रो राम्रो सबै कुराहरू बुझाएर मैले बनाएको छु। र वासिङ मेसिन चल्दा हरेक कुराहरू विचार गर्नुहोला। आजभोलि डिसी मोटर बजारमा उपलब्ध छ। जति पनि नयाँ कम्पनीहरूले डिसी मोटर बजारमा ल्याइसकेको छ वासिङ मेसिनको, एसी मोटर अहिले पाउँदैन, गाह्रो छ। र डिसी मोटरबाट हामीले वासिङ मेसिन चलाउँदा एकदम राम्रो, आजभोलिको क्वालिटी अलिकति कम पावर पनि तान्ने, अब बिजुली या मोटर पनि बलियो भन्ने कुरा छ। र यसरी बजारमा डिसी मोटरहरू वासिङ मेसिन धेरै फिट भएको आउँछ र हामीले यसरी पिपिआर पाइपको प्रयोग गरेर, तर डबल पावर सकेट चाहिँ राख्नुपर्छ। डबल पावर सकेट राखेर भने मात्रै हाम्रो वासिङ मेसिन दुइटै, एउटा अटोमेटिक प्रेसर मेसिन र एउटा वासिङ मेसिनको लागि काम गर्छ है। त्यो कुरा विचार गर्नुहोला। र यसरी पानीको पाइप पनि तपाईँले पिपिआर छ भने पिपिआर, सिपिभिसी छ भने सिपिभिसी, तपाईँ जुनसुकै कम्पनीको पाइप पनि जोड्न सक्नुहुन्छ। एउटा प्रेसर मेसिन राखेर तपाईँको छटैमा राखेर मेसिन चलाउन सक्नुहुन्छ है, यसमा फरक पर्दैन। तपाईँले यस्तो किसिमले मेसिन जोड्दै हुनुहुन्छ भने पक्कै पनि तपाईँलाई सजिलो हुनेछ भन्ने आशा राखेको छु। म आजलाई यो भिडियो यति नै। सबैजनाले हेरिदिनु होला प्लिज, सबैजनाले मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला है।